आफ्नो जीवनलाई राम्रो बनाउनको लागि, व्यवस्थित गर्नको लागि, जीवनमा सुख, शान्ति, आनन्दको अनुभव होस्, त्यस्तो व्यवस्थाको लागि तीनटा कुरामा ध्यान दिन जरुरी छ। तीनटा विषयमा हामीले ध्यान दियौँ भने हाम्रो जीवन सन्तुलित हुन्छ र हामीले चाहे अनुकूलको स्थिति, जीवनको परिस्थिति निर्माण हुन सक्छ। पहिलो सूत्र हो, जे मन पर्छ, जे राम्रो लाग्छ, जे गर्न योग्य छ, जे शुभ काम छ त्यो पहिला गर, पछिलाई बाँकी नराख। मन पर्ने कुरा गरिहाल्नुपर्छ। जे काम आफूलाई मन पर्छ त्यो काम पहिल्यै गर्ने, जुन गर्न योग्य छ त्यो गरि नै हाल्ने, बाँकी नराख्ने। जे आफूलाई मिठो लाग्छ पहिल्यै खाने, जे राम्रो लाग्छ त्यसलाई पहिले नै उपभोग गरि नै हाल्ने, पछाडिलाई भनेर बाँकी नराख्ने। के थाहा पछाडि समय आउँछ कि आउँदैन। गर्न खोजेको कुरा गर्न सकिएन भने त्यो वासना बनेर बस्छ, अतृप्त हुन्छ मन। सुरु गरि नै हाल्ने र कसैले पर्खेर बस्दैन। यो प्रकृति अनौठोको छ। प्रकृतिको नियमलाई बुझाउँ, हामीले सोचेको जस्तो हुँदैन। प्रकृतिले हामी के सोच्दछौँ त्यो हेर्दैन। हाम्रो मनको कुरा कसलाई थाहा हुन्छ र? मेरो मनमा के चलिरहेको छ त्यो त मलाई मात्रै थाहा छ। जसरी बाहिर प्राकृतिक मानिसहरू छन्, जो पनि छ बाहिर प्रकृति हो। प्रकृतिले मेरो मनमा के कुरा चलेको छ देख्दैन। म जस्तो अभिव्यक्त गर्छु, व्यवहार जस्तो गर्छु त्यसलाई चाहिँ देख्छ। मैले गरेको व्यवहार सबैले चिन्दछन्, जान्दछन्, तर मेरो मनमा के चलिरहेको छ त्यो चाहिँ कसैलाई थाहा हुँदैन। त्यो अत्यन्तै गोप्य रहन्छ र पुरै सृष्टि मेरो व्यवहारलाई जान्दछ। त्यसकारण भनियो, हाम्रा अग्रजहरूले भने नराम्रो नगर, राम्रो गर। राम्रो सोच त पछि आएको हो, तिम्रो सोच राम्रो हुनुपर्छ भन्ने भनाइ नयाँ हो। ऋषिहरूले सोचको कुरै गरेनन्। उनीहरूले भने राम्रो कर्म गर, कर्मले तिम्रो सोच पनि राम्रो बनाउँछ। नराम्रो नगर, तिम्रो मनमा जतिसुकै नराम्रा कुराहरू चलेको भए पनि तिमी राम्रो कर्म गर्न सुरु गर, तिम्रा मनका नराम्रा विचारहरू आफै हटेर जान्छन्। कर्मलाई बढी जोड दिए, किनभने कर्म देखिन्छ। मनमा नराम्रो हुँदा हुँदै पनि राम्रो काम गरि नै हाल्यो भने परिणाम त राम्रो आइहाल्यो नि। तर मनमा जतिसुकै राम्रो कुरा भए पनि व्यवहारमा आएन, कर्ममा आएन भने के अर्थ भयो? मेरो मनमा राम्रो कुरा छँदै थियो क्यारे भनेर हुँदैन। राम्रो भएर के गर्नु, बाहिर प्रकट भएन, व्यवहारमा आएन, कसैले त्यसको फाइदा लिन सकेन। मनमा के छ छोडिदेऊ, व्यवहार राम्रो गर र राम्रो काम तुरुन्तै गरि नै हाल। हामी राम्रो कामलाई पछि हटाउने व्यवस्था गर्न चाहिँ माहिर छौँ। हामीले त्यही सिक्यौँ, राम्रोलाई पछि राख, नराम्रो पहिला गर। कसैले खाना खान दियो, खानामा धेरै कुराहरू छ, कुनै आफूलाई मन पर्ने पनि छ, कुनै मन नपर्ने पनि छ। सबै दिएको खानामा सबै कुरा समान रूपमा मनपर्छ भन्ने हुँदैन। कसैलाई कुन तरकारी मिठो लाग्ने हुन्छ, कसैलाई कुन मिठो लाग्ने हुन्छ। जतिसुकै मिठोसँग पकाएको भए पनि आफूलाई मन नपर्ने तरकारी हुन्छ। जति राम्रो बनाओस् कसैलाई भिन्डी मन पर्दैन भनेपछि पर्दैन, कसैलाई काउली मन पर्दैन, बस पर्दैन, उसको कुरा हो। कसरी पकाएसँग मतलब छैन, उसलाई तरकारी नै त्यति मन पर्दैन। तर दिने मान्छेलाई के थाहा, उसले त दियो, सबै कुराहरू दियो। खाने मान्छेले के हेर्छ, खाँदै जान्छ, तरकारी चाख्दै गयो या खानेकुरा कुनै पनि चाख्दै गयो, नमिठो लाग्नेलाई चाहिँ पहिल्यै सक्छ, किनभने यो मिठो छैन, यसलाई पहिल्यै खाएर सिद्ध्याउँ। र मिठोलाई चाहिँ अलिक पछि राखौँ, अन्तिममा खानुपर्छ। मिठो कुरा साँचेर राख्छ। जब दिनेवालाले यसो हेर्छ, यसले त नमिठो पहिला सिद्ध्यायो, उसलाई के थाहा कुन मिठो लाग्छ त्यसलाई, उसले त खाएको हेरेर पत्ता लगाउने हो। जे सकियो, ओहो यो चाहिँ मिठो लागेछ, उहाँले सकिहाल्नु भयो भनेर त्यही थपिदिन्छ। जे पहिला सिद्ध्यायो त्यही थपिन्छ, जे सक्यो। यदि उसले मिठो खानेकुरा पहिला खाइसकेको भए मिठो थपिन्थ्यो, नमिठो पहिला खाइसक्यो नमिठै थपियो। थप्ने मानिसले उसलाई मिठो नलागेर पहिला खायो भनेर कहिल्यै सोच्दैन। जे सिद्धियो त्यो थपिदिन्छ। नसिद्धिएको बाँकी रहेको ठाउँमा जुन भरि नै छ, खाएकै छैन, नखाएको चिज फेरि थप्नु बुद्धिमानी हुँदैन, कसैले पनि थप्दैन। प्रकृति पुरै त्यस्तै छ। तपाईँ जे गर्नुहुन्छ, जे व्यक्त गर्नुहुन्छ, उसले तपाईँलाई त्यही दिन्छ। नराम्रो काम सधैँ गर्नुहुन्छ, उसले नराम्रै काम थपिदिन्छ। किनभने उसले के बुझ्यो, यसलाई यही मन पर्दो रहेछ भन्ने बुझ्यो। सधैँ चिन्ता तनाव लिनुहुन्छ, उसले चिन्ता तनाव नै थपिदिन्छ। उसले के बुझ्यो, यसले यही चाहिँदो रहेछ, यही खर्च गर्दो रहेछ, यही प्रयोग गर्दो रहेछ भन्ने बुझ्यो। राम्रो गर्नुहुन्छ, त्यही थपिदिन्छ। के गर्छु म भन्ने हो, के सोच्दछु म भन्ने होइन। जस्तो म अभिव्यक्ति दिन्छु त्यस्तै हुन्छ। जस्तो चिन्ता तनाव भित्र हुन्छ, देखिँदैन। के मनमा विचार गरेको छ त्यही विचार थप्ने होइन प्रकृतिले। चिन्ता तनाव लिने बित्तिकै उसको व्यवहार फरक पर्छ। अलिकति अँध्यारो मुख लगाउने, झर्केर बोल्ने, अरूसँग असहिष्णु हुने, सबैसँग रिसाउने, यो देखियो अनि उसले त्यही गुण थपिदिन्छ। जे तपाईँले पहिला खर्च गर्नुभयो त्यही अरू दिने हो, जे खानुभयो त्यही दिने हो। पुरै प्रकृतिको नियम यस्तो छ। त्यसैले राम्रो काम पहिल्यै गर्नुपर्छ। जे राम्रो गर्यो फेरि अर्को राम्रो आइहाल्छ। नराम्रो काम हामीले गऱ्यौँ भने फेरि नराम्रोको अवसर आइहाल्छ। जे काम गऱ्यौँ त्यसैको अवसर बार बार आउँछ। त्यसकारण मिठो खानेकुरा अगाडि छ, सबभन्दा पहिला त्यही खाउँ। राम्रो काम गर्न अगाडि मौका आयो, सबभन्दा पहिला राम्रो गरौँ। कसैलाई सम्मान गर्ने अवसर एकातिर आयो, अपमान गर्ने अवसर अर्कोतिर आयो भने पहिला सम्मान नै गरिहालौँ। कहीँ हाँस्ने अवसर मिल्यो, कहीँ रुने स्थिति छ, कहीँ खुसी हुने स्थिति छ, सबैभन्दा पहिला खुसी भइ नै हालौँ। जे आफूलाई मन पर्दैन, नराम्रो छ, त्यसलाई पछि धकेलौँ। जे गर्न योग्य छ सुरुमै गरिहालौँ। राम्रो अवसर कहिल्यै छोड्नुहुन्न। खुसी हुने, सुखी हुने, हाँस्ने, नाच्ने यी अवसरहरू छोड्नुहुन्न। म बार बार भन्छु, तीनटा अवसर जीवनमा आयो भने नगुमाऊ है। एउटा कहीँ ताली बजाउने अवसर मिल्यो नछुटाऊ, किनभने ताली बजाउँदाखेरि हातमा जसरी एक्युप्रेसर हुन्छ अथवा दबाव हुन्छ, हाम्रो हातमा यस्ता यो केन्द्रहरू छन् जसको व्यायामले पुरै शरीर स्वस्थ हुन्छ। हरेक शरीरका आन्तरिक अङ्गहरूको सम्बन्ध हाम्रो हातमा छ। ताली मात्रै बजायो भने पनि व्यक्ति स्वस्थ हुन्छ। ताली बजाऊ, अवसर मिल्यो ताली बजाउने नछोड्नु। र जहाँ पनि हाँस्ने अवसर मिल्यो खुलेर हाँस्नु, हाँस्नलाई कहिल्यै पछि नपर्नु। लाज मान्नु पर्ने कुरा छैन। कसले सोमतिलो भन्छ कि बेसमतिलो भन्छ छोडिदिनुहोस्।
भन्नेले जेसुकै भनोस्, आफू अट्टाहस गरेर हाँस्ने, खुलेर हाँस्ने, हाँस्ने अवसर कहिल्यै गुमाउनुहुन्न। तेस्रो, नाच्ने अवसर कहिल्यै गुमाउनुहुन्न। जहाँ नाच्ने अवसर मिल्यो नाचिहाल्ने। बाटोमा हिँडिराखेको छ, कहीँ बरियाती आइराखेको छ, बिहाको बाजा बजाएर आइराखेको छ, चिनेको छैन नि, नचिनेको ठाउँमा कसरी गएर नाच्ने भन्ने मनमा आउला। भोज खान जानु पो चिन्नु पर्यो त, नाच्न के को चिन्नु? खाइदिने होइन क्यारे, नाच्ने न हो। मस्तसँग नाचे हुन्छ। नाच्ने अवसर जहाँ जस्तो जुनसुकै रूपमा आओस् त्यसलाई छोड्नुहुन्न। हाँस्ने अवसर जहाँ जस्तो जुनसुकै रूपमा आओस् त्यसलाई पनि छोड्नुहुन्न। र ताली बजाउने अवसर जस्तो सुकै आओस्। कसैले भाषण गरिराखेको छ, अब भाषणै गरेर के पो भएको छ र ताली बजाइरहनलाई? तर भाषण उसको, ताली मेरो। ताली बजाएपछिको फाइदा मलाई हुन्छ, किन छोड्ने फाइदा, बजाइहाल्ने ताली। ती यी अवसर शुभ अवसरहरू हुन्, गुमाउनुहुन्न। जीवनमा जहाँ जहाँ पनि शुभ कर्म गर्ने मौका आउँछ, हाम फालिहाल्ने, गरि नै हाल्ने। कसैलाई माया गर्ने मौका मिल्छ, माया गरि नै हाल्ने। सम्मान गर्न, आदर गर्न मन लाग्छ, गरि नै हाल्ने हो। कहीँ घृणा गर्ने अवसर छ, गाली गर्नुपर्ने स्थिति छ, रिसाउनु पर्ने स्थिति छ भने पर्खिने। यो नमिठो चिज हो, नमिठो चिजलाई पछाडि नै धकेल्ने। किनभने मैले नमिठो चिज खाएँ भने नमिठै आउँछ, मैले कसैलाई गाली गरेँ भने गाली नै फिर्ता आउँछ। जे म खान्छु, जे प्रयोग गर्छु, प्रकृतिले त्यही दिन्छ। त्यसकारण गलत कुरा नगरौँ, नसोचौँ अथवा अभिव्यक्त नगरौँ। जे आफूलाई मनपर्छ त्यही गरौँ, जे मन पर्दैन आफैलाई त्यो कुराहरू व्यक्त गर्नुहुन्न। जे मिठो लाग्छ, जे राम्रो लाग्छ त्यही कुरा पहिला गर्ने, गर्न योग्य काम गर्ने। दोस्रो, आफ्नो जीवनमा कतिपय कुराहरू हुन्छन् जुन भन्न योग्य हुँदैन, केही गोप्य कुराहरू होलान्। आफ्नो गोप्यता कहिल्यै कसैलाई सुनाउनुहुन्न, चाहे जोसुकै होस्। आफ्नो कमजोरीको रहस्य बताउन योग्य छैन। जतिसुकै नजिकको मानिस किन नहोस्, श्रीमान श्रीमती नै किन नहोस्, गोप्यता खोल्नुहुन्न। जे आफूले गरियो गल्ती, पहिला गरिसक्यो नि गल्ती, गल्ती गरे भन्ने थाहा छँदैछ, आफूले बुझेकै छ, यस्तो गल्ती दोहोऱ्याउनु हुन्न भन्ने पनि थाहा छ, अब त्यो गल्ती किन सुनाउनु पर्यो? हामी त आफूले पहिला गरिसकेका गल्तीहरू सुनाउँछौँ, उल्टो हेपाई खान्छौँ पछि। कसैले पनि राम्रो भन्दैन आफ्नो गल्ती सुनाएर। आफ्नो रहस्य, आफ्नो गोप्यता, आफ्नो कमजोरी भनिरहन पर्ने जरुरी छैन। हेर्नुहोस्, यो भगवान कृष्णको कथा आउँछ। जरासन्धलाई उहाँ भगवान कृष्णले मार्नुभयो। जरासन्ध भनेको उसको के थियो? जरासन्धलाई कसैले मार्नै नसक्ने, उसको मृत्यु नै हुँदैन थियो। एउटा रहस्य के थियो भने उसको शरीर बीचबाट दुई भाग भएर जन्मिएको थियो, कसैले जोडिदिएको थियो बीचमा। र उसलाई श्राप के थियो भने जसले उसको शरीरलाई पुरै दुई भाग गरिदिन्छ अनि मात्रै मर्छ, चिर्ने पुरै, त्यो चिरिएपछि मात्रै मर्छ। अब यो रहस्य गोप्यता थियो। यो गोप्यता जरासन्धले कसैलाई नभनेको भए भगवान कृष्णलाई कसरी थाहा हुन्थ्यो? ऊ मर्दैन थियो। यो गोप्यता खुलेको कारणले कसैको पनि भेद भन्छ नि, कहीँ पनि हेर्नुभयो भने कुनै पनि व्यक्ति उसको रहस्य थाहा पाएर मात्रै अर्कोले, त्यो दुश्मन पक्षले त्यो रहस्य बुझेर त्यसलाई प्रयोग गरेर अनि मारेको छ अथवा सताएको छ अथवा दुर्गतितिर गएको छ। कहीँ पनि हेऱ्यौँ भने रावणलाई हेरौँ, जसले पनि कसैलाई मार्नु पर्यो भने छातीमा हिर्काउँछ, टाउकोमा हिर्काउँछ। तर रावणको गोप्यता के थियो? नाभिमा थियो। रावणको मृत्यु नाभिमा हिर्काएपछि मात्रै मर्ने, नभए नमर्ने। अब यो रहस्य उनले आफ्नो भाइलाई बताए। बडो प्यारो थियो नि विभीषण। विभीषणभन्दा प्यारो उनको लागि भाइ कोही थिएन। यो रहस्य भाइलाई भने, भाइ मलाई कसैले मार्न सक्दैन, म अजेय छु, तर मेरो नाभिमा कसैले हिर्कायो भने मात्रै म मर्छु। र सामान्यतया मान्छेले नाभिमा त हिर्काउँदैन, त्यसकारण म मर्दिनँ। आफ्नो प्यारो भाइलाई भनेका थिए। तर इतिहासको सबैभन्दा ठुलो कुलङ्गार विभीषण। हामी विभीषणलाई रामको पक्षमा आएको कारणले, भगवानको पक्षमा आएको कारणले भगवानको भक्त भनेर सकारात्मक रूपमा हेर्छौँ। तर साँचो अर्थमा हेर्ने हो भने जसले आफ्नो कुलको नाश गर्यो, एउटा राज्य पाउनको लागि, सत्ता पाउनको लागि दुश्मन पक्षसँग, आफ्नो राज्यको, आफ्नो दाईको दुश्मन पक्षसँग मिल्ने व्यक्तिलाई राम्रो भन्न वास्तवमा उपयुक्त हुँदैन। कुलको नाश गर्ने त्यस्तालाई कुलङ्गार भन्छ। तर यसले के सिकाउँछ भने आफ्नो भाइ भए पनि, जतिसुकै नजिकको भए पनि आफ्नो रहस्य नबताऊ, गोप्यता नबताऊ। त्यस्तै गरी महाभारतमा हेर्नुहोस्, अश्वत्थामा हतो हत, बडो प्रसिद्ध छ यो अभिव्यक्ति, यो भनाइ। द्रोणाचार्य, उहाँको छोरा अश्वत्थामा, अश्वत्थामाले अजमरीको वरदान पाएका थिए, कहिल्यै पनि नमर्ने, अष्ट चिरञ्जीवी भित्र पर्छन् अश्वत्थामा। अश्वत्थामा कहिल्यै नमर्ने। अब द्रोणाचार्यले के वरदान प्राप्त गरेको थिए, जबसम्म छोराको मृत्यु हुँदैन तबसम्म उनी मर्दैनन्। छोराको मृत्यु भएपछि पुत्र शोकमा मात्रै द्रोणाचार्यको मृत्यु हुन्छ भनेर वरदान थियो। अब यो मैले यो वरदान पाएँ भनेर आफ्नो गोप्यता किन भन्दै हिँड्नु पर्थ्यो? सुनाउँदै हिँडे। अब गर्ने मान्छेले के गरे? पुत्र शोकको स्थिति मिलाइदिए। छोरा मर्यो भन्ने भ्रम पर्यो उनलाई, भ्रम हुने वातावरण मिलाइदिए। अश्वत्थामा हतो हत, नरो वा कुन्दरो वा अश्वत्थामा हतो हत। मान्छे हो कि जनावर हो थाहा छैन, तर अश्वत्थामा मर्या हो। कसले भने? युधिष्ठिरले। युधिष्ठिर सत्यवादी, अवश्य पनि होला भनेर उनी पुत्र शोकमा परे र उनको मृत्यु भयो। यो भन्न जरुरी थिएन। आफ्ना गोप्यताहरू कसैलाई पनि सुनाउनु हुँदैन। यदि हामीले सुनायौँ भने हामी पनि दुर्गतितिर जान्छौँ, हाम्रो पनि नाश हुन्छ। यस सिक्नुपर्छ। इतिहासले हामीलाई सिकाएको छ। कथा पुराणहरू, भगवानहरूको क्रियाकलापले हामीलाई सिकाएको, उहाँहरूले सिकाउनलाई नै गरे त हो नि सबै कुरा। त्यही भएर त लीला भनिन्छ नि, भगवानको लीला साँच्चै होइन, तर हामीलाई ज्ञान दिनको लागि उहाँहरूले अभिनय गर्नुभयो, हामीलाई सिकाउनु भयो। त्यस कारणले बुझ्नुपर्छ, कहिल्यै पनि आफ्ना गोप्यताहरू खोल्न जरुरी छैन, जे छ राख्ने। र अर्को कुरा मैले सुरुमा के भने, जे पनि गर्न योग्य छ गरि नै हाल्ने, गर्न योग्य कुरालाई बाँकी नराख्ने। तेस्रो र सर्वाधिक महत्त्वपूर्ण, कसैलाई पनि सानो नठान्ने। आगोको सानो झिल्कोले पनि पुरै घर ध्वस्त बनाउन सक्छ, बस्ती जलाउन सक्छ। सानो कसैलाई नठान्नु। कुनै पनि व्यक्ति यो केही पनि होइन, यो जान्दैन भनेर हेप्ने काम कहिल्यै गर्नुहुन्न। जसले म ठुलो र यो सानो भनेर हेप्न सुरु गर्यो, त्यो व्यक्तिले त दुःख पायो पायो। किनभने कुन व्यक्ति कहिले ठुलो हुन्छ, कुन व्यक्ति कहिले सानो हुन्छ भन्न सकिँदो रहन्छ।
कुन मान्छे कतिखेर शक्तिशाली हुन्छ, कतिखेर दुर्बल हुन्छ भन्न सकिँदो रहन्छ, किनभने शक्ति र दुर्बलता दुईटै आफ्नो हातमा छैन। शक्तिशाली पनि म बन्न सक्दिनँ, प्रकृतिले बनायो मलाई। सामूहिक प्रयासबाट कुनै पनि व्यक्ति शक्तिशाली हुँदो रहेछ, मेरो प्रयासबाट होइन। एकल प्रयासबाट केही पनि हुँदैन। मभन्दा ठुलो अरू कोही छैन भनेर अथवा अहङ्कारको वशमा परेर आफ्नो अहमको कारणले कुनै पनि व्यक्तिलाई होच्याउनु, दुःख दिनु, दबाउनु, अपमानित गर्नु, यो आफ्नो लागि आफ्नो दुःखको खाल्टो आफैले खनेर त्यहाँ जाक्किनु मात्रै हो, अरू केही होइन। कुनै पनि व्यक्तिलाई अपमान गर्न मिल्दैन। व्यक्ति मात्रै होइन, कुनै पनि प्राणीलाई अपमान गर्नु हुँदैन। सानो ठान्नु हुँदैन कसैलाई। सबैको आफ्नो ठाउँमा महत्त्व रहेछ कि कुनै व्यक्ति कुनै ठाउँमा महत्त्वपूर्ण हुन्छ, कुनै व्यक्ति कुनै ठाउँमा महत्त्वपूर्ण हुन्छ। को ठुलो को सानो कसरी भन्ने भन्नुहोस् त? शरीर बिरामी भयो भने डाक्टर सबभन्दा ठुलो, डाक्टरभन्दा ठुलो कोही लाग्दैन त्यो बेलामा, सबैभन्दा ठुलो डाक्टर। तर त्यो बेलामा कुनै वकिल आयो भने के काम? बिरामी भएको छ, वकिल के काम? हामी वकिललाई सम्मान गर्छौँ र जाऊ त जा। त्यो बेलामा वकिल ठुलो होइन, तर कुनै मुद्दा मामिला पर्यो भने वकिल साहब अब त्यहाँ शरण पर्नुपर्छ, डाक्टरले के गर्ने रे? ठाउँ हेरेर, परिस्थिति हेरेर कुनै पनि कुरा ठुलो सानो हुँदो रहेछ। कोही पनि ठुलो सानो हुँदैन, आफ्नो ठाउँ हुन्छ, स्थान हुन्छ। आफ्नो स्थानमा सबै ठुलो, पर स्थानमा सबै सानो। अर्काको स्थानमा गयो भने सबै सानो हुन्छ, कोही पनि सानो हुन्छ। आफ्नो ठाउँमा बस्यो भने ठुलो हुन्छ भन्ने गरिन्छ नि। आफ्नो गाउँमा त कुकुर पनि शेर हुन्छ, बाघ जस्तो हुन्छ। यसको अर्थ के भने बाबु आफ्नो ठाउँमा बस, तिमी जहिले पनि शक्तिशाली हुन्छौ। अर्काको ठाउँमा गयो भने मात्रै कमजोर हुन्छौ। आफ्नो ठाउँमा बस। म जे हुँ मेरो स्थान छ। बाउ बाउको स्थानमा बस, छोरा छोराको स्थानमा बस, सासू सासूको स्थानमा बस, बुहारी बुहारीको स्थानमा बस, हाकिम हाकिमको स्थानमा बस, कारिन्दा कारिन्दाको स्थानमा बस, नेता नेताको स्थानमा बस, कार्यकर्ता कार्यकर्ताको स्थानमा बस। सबको आआफ्नो स्थान छ। जसले आफ्नो स्थानमा बस्यो त्यो व्यक्तिले आफ्नो शक्ति कमायो, त्यो ठुलो भयो। त्यसकारण हर एक व्यक्तिको स्थान छ, हरेक व्यक्ति ठुलो हो। कहिले के काम लाग्छ, कहिले के काम लाग्छ, त्यो मात्रै फरक हो। खिर पकाउन लाग्यो भने कागती काम लाग्छ? लाग्दैन। कागती नराम्रो भनेर हुन्छ र? जब हामी अचार बनाउन थाल्छौँ त्यही कागती कति राम्रो हुन्छ, त्यही काम लाग्छ। त्यसैले यो व्यक्ति काम लाग्दैन, यो नराम्रो व्यक्ति हो, यो बेकारको हो भनेर कसैलाई पनि हेप्ने काम नगरौँ। तिनवटा कुरा मैले भने। एउटा, कसैलाई पनि होच्याउनु हुन्न, होच्याउने कामबाट आफू मुक्त हौँ, कसैलाई अपमान नगरौँ, कसैलाई तल नपारौँ, कसैलाई नहोच्याउँ एउटा। अर्को, आफ्नो गोप्यता कसैलाई पनि नखोलौँ, जतिसुकै नजिकको मान्छे किन नहोस्। र अर्को पहिलो के भने, जे पनि गर्न योग्य काम छ, राम्रो शुभ कर्महरू छ, त्यो सबैभन्दा पहिला गरी नै हालौँ। यी तिनवटा सूत्रलाई प्रयोग गरौँ, जीवनमा सुख, शान्ति, समृद्धि, आनन्द, स्वास्थ्य सब कुरा एकैपटक फलित हुन्छ। तर गर्नु चाहिँ पर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।